गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले कालेबुङ डीआइफण्ड क्षेत्रवासीको हक अनि अधिकार पर्जापट्टा पाउनु पर्ने माग लिएर कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधानलाई ज्ञापन पत्र बुझाएका छन्। पहाड़वासीको न्याय अनि विकासको निम्ति कार्य गर्न आफ्नो कर्तव्य रहेको बताउँदै नगरपालिका अध्यक्ष रवि प्रधानले जनताको निम्ति आफूहरूले गर्न सक्ने काम निश्चय गर्नेछौँ भनी प्रतिबद्धता जाहेर गरेका छन्।
तर अब यसमा चाहिँ के थियो भने यहाँ म्युनिसिपालिटीमा आएर चाहिँ यसको त्यो पैसा चाहिँ जम्मा गर्नुपर्ने थियो, त्यो प्रोसेस चाहिँ भएको छैन। अब त्यो प्रोसेस चाहिँ अब भाइको बोर्ड यहाँ छ अहिले।
अनि फेरि यो प्रोसेस तपाईँको बात काट्दै है, यो त अब त्यतिको बोर्डले सिप बसेर बनाउनु भएको छ, ठिकै छ। तर अब यसलाई इम्प्लिमेन्ट गर्ने त अब प्रक्रिया हुन्छ नि, फेरि कसैले पैसा दिनु पाएन नि, किनभनेदेखि अब तपाईँलाई धेरै नलेज छ यो कुरा, मलाई त्यति छैन होइन, तर पनि अब मैले बुझेको अनुसार चाहिँ जस्तै पिएचईलाई पनि हामीलाई ह्यान्डओभर गर्नेवाला थियो department, side by side DI fund त हामीलाई गर्ने नै वाला थियो, तपाईँलाई यो थाहा छ है।
यस।
तर हाम्रो त्यति बेलाको टाइमदेखि चाहिँ यसलाई के भन्थ्यो भने यसको अगाडि पनि हामीलाई पनि ट्राई गरेको थियो, किनभने अब गङ्गामाया म्याडम चेयरम्यान हुँदाखेरि पनि यी डिआई फन्डलाई चाहिँ अब त्यो डिफर्म जस्तो अफिस भइरहेको छ, स्यालेरी पनि पाउँदैन, त्यो कलेक्सनले त हुन्छ। सो त्यसलाई चाहिँ म्युनिसिपालिटीले चाहिँ टेकओभर गरेर चाहिँ लिएर चाहिँ ह्यान्डओभर हामीलाई दिँदै थियो। तर त्योसँगको अब लाइबिलिटिजदेखि लिएर त्यहाँदेखि अब त्यहाँको स्टाफलाई दिने स्यालेरीदेखि लिएर धेरैवटा अब छ कुरा है। अनि त्यो कुरालाई चाहिँ अब डाइरेक्टली अब म्युनिसिपालिटीले लिइहालेन, एक्स्ट्रा बर्डन हुने कुरै हो भनौँ न अब है। र अब फेरि त्यहाँबाट कुनै प्रकारको एउटा ग्रिन सिग्नल नपाइकन फेरि अब यो फर्मेट त बनायो बोर्डले, इम्प्लिमेन्ट पनि गर्ला, तर अब ट्याक्स कलेक्सन गर्ने चाहिँ एउटा त अर्डर त हुनु पऱ्यो होइन, किनभने हामी त म्युनिसिपालिटीले त त्यो ट्याक्स लिनु सक्दैन नि त इन्स्टेड अफ अब डिआई फन्डमा। किनभने मैले सुनेको अनुसार हेर्नुहोस् है, अब लिज खत्तम भएको त तपाईँको 60sतिरै हो, त्यहाँदेखि त मान्छेले जुन चाहिँ पैसा तिर्दैछ अहिलेको रेटमा त्यो त अब मुखमा तिरिरहेको छ मान्छेले होइन, आफ्नो अब जग्गा बचाउनु भएको, लिज रिन्यू पनि भएको छैन वास्तवमा हेऱ्यौँ भने, इन्क्रिज पनि उनीहरूले आफ्नो हिसाबले बढाइरहेको गराएको छ
त्यो त अब रिन्यू भएन भने गभर्मेन्टको भयो, त्यो गभर्मेन्टको भइरहेको छ।
न, भइरहेको छ। अन्त मैले अलिकति स्टडी गरेको अनुसार चाहिँ के लाग्छ भने अब यो इम्प्लिमेन्ट गराउनुलाई चाहिँ अब हुन त अब कुमाई साहबहरू त 2004-5मा बोर्डमा थियो है, यसको अगाडि 97मा चाहिँ यसलाई एसडिओ र डिएलएलआरओ होला होइन, उनीहरूलाई चाहिँ एउटा गाइडलाइन्स आएको थिएछ मलाई चाहिँ सुन्दा है। त्यसमा चाहिँ के भनेको छ, यो कुरा चाहिँ अब थातीमा राखेर भएन, गभर्मेन्टलाई पनि लस्ट हो होइन, अनि हामी मान्छेलाई पनि लस्टै भयो, किनभने एउटा पोजिसनमा छ केही कागजै छैन।
हो नि, लस्ट भयो, एक्ज्याक्टली, केही छैन नि।
अन्त त्यसको लागि अब तपाईँहरूले कल गरिरहनु भएको थियो, त्यो कुरामै अब 97मा चाहिँ के भएको छ भने यसलाई चाहिँ एकपल्ट सर्वे गर्ने कुरा, तर त्यो सर्वे गर्ने कुरामा चाहिँ के थियो भने डिएलएलआरओ र एसडिओलाई चाहिँ अब फरेन फङ्सन दिएको थियो कि कसको पोजिसनमा चाहिँ कति जमिन छ के छ, किनभने कसैले आफै हामी म्युनिसिपालिटी गरेर आएकोले यो तिम्रो रहेछ भन्नु त भएन, उसको अकुपाई गर्दैछ, अफिसियल हुनु पऱ्यो, उनीहरूलाई दायित्व दियो।
एक्ज्याक्टली, यस। भएन, अफिसियल हुनु पऱ्यो, अफिसियल हुनु पऱ्यो।
तर त्यति बेला त्यो भएन रहेछ। साइड बाई साइड तपाईँको त्यसमा तपाईँको फेरि पनि गएर यसलाई यो कुरामा अब तपाईँहरूले जुन प्रकारको पहल गर्नुभयो, पहल गर्दै जाँदाखेरि फेरि पनि यसलाई सर्वे गर्नुको लागि चाहिँ उनीहरूलाई अर्डर चाहिँ दिएको थियो, तर त्यो सर्वे चाहिँ अब 2001 समथिङ डेट याद छैन, तर जुलाई महिनामा 2001 मैले एउटा कागज पाएको थिएँ। त्यो अनुसार चाहिँ फेरि पनि एउटा रिमाइन्डर भनौँ, अब सरकार पक्षबाट डिडिएलआर र तपाईँको एसडिओलाई चाहिँ भनेको रहेछ यो कुरा यसरी उठिरहेको छ र यो कुरामा चाहिँ एउटा सेटलमेन्ट दिनु हो भनेदेखि चाहिँ जायजा लिनु एकदम जरुरी छ र सर्वे गर्नुपर्छ, पहिला पनि गरेको छैन। तर सर्वे गर्नु अगाडि चाहिँ फेरि तपाईँको म्युनिसिपालिटीले त अब एउटा त्यसमा टिमवर्क भएर काम गर्ला, भोलि दिन जुन चाहिँ यस्तो फन्डहरू दिनु पनि सक्छ। तर त्यति बेला चाहिँ के थियो भने अब 97 2001 त्यो त अब डिजिएसहरू रन भइरहेको थियो नि त, जिटिए रन भइरहेको थियो। अनि त्यहाँबाट चाहिँ विशेष गरी पहिला चाहिँ यो सर्वे गर्नु अगाडि चाहिँ उनीहरूको एउटा एनओसी लिनुपर्ने, एनओसी उनीहरूले चाहिँ दिनै पर्ने थियो। त्यो चाहिँ त्यसमा एउटा लेखेको रहेछ, म तपाईँलाई प्रड्युस गर्छु पछि कागज। त्यो एनओसी दिएपछि चाहिँ उनीहरू चाहिँ सर्वे गर्नु टिम लिएर चाहिँ सर्वे गरेर चाहिँ यसमाथि चाहिँ पहल हुने कुरा भएको थिएछ।
अच्छा।
तर त्यो कुरालाई चाहिँ अब बादमा गएर फेरि 2007को त्यो भयो, त्यहाँदेखि फेरि पार्टी पोलिटिक्स चेन्ज भयो, त्यहाँदेखि त्यो कुरामा पहल भएन।
भएन।
हो, आज फेरि तपाईँहरू आउनु भएको छ। अब यो चाहिँ एउटा राम्रो हो, किनभने हामी बसेको जग्गै हाम्रै पनि हाम्रो छैन नि त होइन।
एक्ज्याक्टली हो नि, पक्का कुरा।
त्यही भएर यो कुरामा त एकदमै पहल गर्नुपर्ने हो। हामीले जिटी अनित थापालाई पनि हामीले यो कुरालाई भनेको थियौँ। यसको अगाडि विनय तामाङज्यू चेयरम्यान हुँदाखेरि पनि जुन चाहिँ कुमारी टिमहरू हुनुहुन्थ्यो, यहीँ पनि मिटिङ गरेको। अमर साई यहाँ आउँदाखेरि यहीँ पनि हामीले उहाँहरू आएर चाहिँ मेमोरेन्डम दिनुभएको थियो। तर अब यो चिजलाई चाहिँ हेर्नुहोस्, कालिम्पोङलाई दार्जिलिङले हेर्दैन, म सिधै भनिदिन्छु, हामीले हाम्रै हेर्नुपर्छ होइन।
एकदमै हो।
पार्टी मतलब छैन, हाम्रो जग्गा बचाउनुपर्छ, हामीले हाम्रो मान्छेलाई बेनिफिट दिनुपर्छ। अनि यो कुरामा जुन चाहिँ तपाईँले पहल गर्नुभएको छ, यो जुन चाहिँ फर्मेट चाहिँ एकदम राम्रो हो। यही कुरालाई लिएर चाहिँ जुन चाहिँ यो एउटा कागज चाहिँ हामीले खोज्नुपर्छ दाजु, म पनि खोज्छु, तपाईँहरूले पनि हेर्नुहोस् है, हाम्रो अफिस रेकर्डमा पनि हेर्छु। जुन चाहिँ डिडिएलआरओ एन्ड